त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सौर्य एयरलाइन्सको ख्रोज 7 रेग 9 नेम जहाज काठमाडौँबाट स्थानीय समय अनुसार बिहान 11:11मा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको छ। विमान दुर्घटनाको कारण विमानमा आगो लागेको छ। परीक्षण उडानमा रहेकाले यो जहाजमा टिकट काटेका सर्वसाधारण यात्रु थिएनन्, एयरलाइन्सका कर्मचारीहरू मात्र थिए। विमानमा 19 जना रहेको र मर्मतको लागि पोखरा जान लागेको र सम्पूर्ण सौर्य एयरलाइन्सका कर्मचारीहरू रहेको प्रहरीले जनाएको छ। तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको तथा 1 जना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याएको छ। प्रहरीका अनुसार दुर्घटनामा परेको जहाजबाट सङ्कलन गरिएको शव त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज लगिँदैछ। सौर्य एयरका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार जहाजमा चालक दलका सदस्य र प्राविधिक रहेका थिए। प्राविधिक चेक जाँचका लागि जहाज पोखरा लैजान लागि थियो। जहाजका क्याप्टेन मनिष शाक्यलाई उद्धार गरेर अस्पताल पठाइएको र उपचारका लागि शाक्यलाई केएमसी अस्पताल पठाइएको हो। जीवितै उद्धार गरिएका शाक्य बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। जहाज सी चेकका लागि पोखरा लैजान लागि थियो। जहाज ग्राउन्ड छाडिसकेपछि नियन्त्रण बाहिर गएको जनाइएको छ।